कस्तो अप्ठ्यारो देखियो हो, अप्ठ्यारो देखियो। मलाई हेर्नको लागि एकजना सरू कटवाल बहिनी नमस्ते, डिएल घिमिरे भाइ नमस्ते, सन्तोष कार्की सर हाई भन्दै हुनुहुन्छ, नारायण गोदारे गुरु नमन नमन है नमन। ल किन हाँसे, को हाँसेको? हेर्दै जाउँ लाइभमा एकजना। विदुष नमस्ते है, कताबाट हेर्दै हुनुहुन्छ? राज सरलाई पनि नमस्ते है। ओहो मनोज भाइ पनि के छ हौ हालखबर मनोज सरको? ल म अब एकाध गजल सुनाउँदै गर्छु जतिखेरसम्म मान्छे भेला हुन्छन्। मेरा दुःखका कथाहरू धेरै छन्, ती सुन्नुपर्छ होइन। एकाध गजल सुनाउँदै जाउँ कि क्या हो। तर मसँग यस्तो भयो, मसँग दुईटा मोबाइल छैन, एउटा मोबाइल अर्कैको ब्याट्री टिक्ने मोबाइल राखिएको छ, यो मोबाइल यस्तै छ। अनि मोबाइलबाटै हो मैले प्रिन्ट आउट गरेका छन् गजलहरू त, तर मैले अब यो काम चेन्ज गरेकाले गर्दाखेरि उतै मेरा सामानहरू सबै ब्रिफकेसहरू उतै छ, त्यही भएर पनि मैले ल्याउन सकिनँ। मैले अलिकति यसो एक दुईवटा गजल चाहिँ, एक दुई चारवटा गीत सुनाउँछु नि, किन गजल सुनाउनु होइन। त्यही भएर पनि अब म एउटा गजल चाहिँ सुनाउँछु, आजकै लेखेको गजल हो। त्यस पछाडि म मेरा बकबकहरू धेरै छन्, मैले सुनाउनु पर्ने कुराहरू धेरै छन्, सुनिदिनु होला, के सही हो के नासही हो भनिदिनु होला, हजुरहरूले पनि विचार गरिदिनु होला। त्यही भनेर पनि म आएको, नभए म आजसम्म यो ठाउँ मोटामोटी पनि महिनै दिन भइसक्यो लाइभ भएर पनि यसो गजल सजल एउटा गजल हुन्थ्यो भने एउटा गजल यसो बनाएको, त्यही भएर पनि म हेर्थेँ, उ गर्थेँ। त्यति लाइभमा पनि आउने समय पनि हुँदैन, समय हुँदा पनि हो यो सबै कुरा, समय पनि हुँदैन। आज फ्राइडे थियो, यिनीहरूले आज 5 घन्टा 6 घन्टा काम गराएर छुट्टी गरायो भनेर मेरो पनि समय भएको, नभए यो पनि समय हुन्थेन। म एउटा गजल चाहिँ सुनाउँछु, त्यस पछाडि आफ्नो कथा सुनाउँला न है त। मैले आजै लेखेको थियो गजल, आज बिहान लेखेको थियो गजल, त्यही गजल आज सुनाउँछु है त। लाइभमा यसो हेर्दाखेरि 30-35 जना हुन्, अनि त्यस पछाडि म सुनाउँला। मिनराज बास्तोला, उदिन छेत्री भाइ पनि हेर्दै हुनुहुन्छ, वेदराज श्रेष्ठ हेलो भन्नुभएको छ। ल सबैलाई नमस्कार है त। म एउटा गजल सुनाउँछु। अचेल भोलि आँखा पनि कमजोर भयो, साना अक्षर त देख्दै देख्दिनँ म। बढेको छ लालच सिकारीहरूमा, बढेको छ लालच सिकारीहरूमा, नजर देख्छु चोली र सारीहरूमा। बढेको छ लालच सिकारीहरूमा, नजर देख्छु चोली र सारीहरूमा, वचनमा छ यो गुण बरु भेट्नुहुन्न, वचनमा छ यो गुण बरु भेट्नुहुन्न, जो गुण हुन्न छुरी कटारीहरूमा, नजर देख्छु चोली र सारीहरूमा, बढेको छ लालच सिकारीहरूमा। देखाएर हैकम हिँडेनन् म मान्छु, देखाएर हैकम हिँडेनन् म मान्छु, जगत जित्ने बल छ यी नारीहरूमा। बुहारीको पेवा कि पत्नीको दाइजो, बुहारीको पेवा कि पत्नीको दाइजो, मजाको खुबी छ भिखारीहरूमा। म कालो हुँ के भो नेपाली रगत छ, म कालो हुँ के भो नेपाली रगत छ, भो तुलना नगर्नुस् बिहारीहरूमा। म मधेसी हुँ, कालो छु, त्यसैले पनि भन्न मन लाग्छ होइन। अलिकति सेयर पनि गरिदिनु होला, सायद सेयरको कमीले पनि ऊ हुनसक्छ होइन, सेयर पनि गरिदिनु होला। अब म हजुरहरूलाई सुनाउन जाँदैछु मन बिनाको धन ठुलो कि धन बिनाको मन गीत।
सुन्नु होला मजाले। मेरो शब्द रचना हो यो त अब सबैले भनेकै छन्। संगीत कसको हो भन्ने कुरा आएको छ होइन। संगीत अब कसको हो त्यो सबैलाई थाहा छ, धेरैलाई थाहा छ होइन। अब जे होस्, कुरा यसमा आयो, मन बिनाको धन ठुलो गीत यति प्रचार प्रसार भयो, सायद मैले निकाल्थेँ, सायद टङ्क बुढाथोकीले नि निकाल्नुहुन्थ्यो भने पनि यो गीतलाई त्यति शिखर चाहिँ पुग्ने थिएन। किनभने शब्दले मात्रै पनि हुँदैन, सङ्गीतले मात्र पनि हुँदैन, त्यसमा बल स्वरको पनि चाहिन्छ, अलिकति पब्लिसिटी पनि चाहिन्छ, अलिकति पब्लिकको महत्त्व पनि हेरेको हुनुपर्छ। त्यही भएर यो समयमा चाहिँ त्यो भाइको पनि नाम, अशोक दर्जी भाइको नाम पनि जोडिनै पर्छ। उसैको नामले गर्दाखेरि धेरै शिखरमा चर्चा पुग्यो, किनभने भाइ आफै पनि स्वरका धनी छन्, त्यही भएर पनि होइन। अनि अब आजको दिन सायद कमसेकम पनि लगभग 25-26 दिन, महिना दिन नै पुग्न लाग्यो होला, कुनै भिडियोमा मेरो नाम नआयो, न मेरो नाम आयो, न मलाई कसैले चिने, कतै केही पनि भनेका छैनन्। बिराज नेपाल भनेर मात्रै लेखियो होइन, अर्थ केही पनि छैन। मैले पनि धेरै पर्खेको छु टङ्क सरलाई। टङ्क सरलाई मैले मेसेज धेरै गरेको थिएँ, जवाब दिनुभएको छैन। मैले यो पनि भनिरहेको थिएँ, आउँदो फ्राइडेसम्म हजुरले मलाई जवाब दिनु होला भन्नुभएको थियो। मेसेज हेर्नु भएछ हिजो अस्तिको दिन, एक हप्ता पछाडि हेर्नु भएछ, जवाब चाहिँ दिनु भएन। अब मैले फेरि पनि आज पनि मेसेज गरेँ, म लाइभ जानुभन्दा पहिले। मेरो आज प्रोग्राम थियो, म दुबई जान्छु भन्ने कुरा थियो। दुबईमा धेरैले पत्रकारहरूले यतै आबुधाबीबाट पनि बोलाइराखेका छन्, यतै आउँछौँ भन्छन्। अब मेरो बिजोग हेर्न किन आउनुहुन्छ भनेर मैले उहाँहरूलाई मना गरिरहेको छु। अनि दुबई जान्छु भन्ने आज चाहिँ प्रोग्रामै थियो, दुबईमा एक ठाउँमा कार्यक्रम नै थियो र जान्छु भनेको थिएँ, तर मेरो समय नै मिलेन। आज पनि काम भयो, तर आधी मात्रै काम गर्दाखेरि मलाई पनि धकधक लाग्यो। अनि दुबई जान्थेँ भने चाहिँ म लाइभ उतैबाट गराउँथेँ, बा उहाँ केहीको जवाब आउँथ्यो भने त भएन भने कोठेमा आएर पनि यसो दुई चार कुरा चाहिँ गरौँ, मान्छेलाई भन्न पारिदिउँ भने। गीत मेरो कस्तो थियो, मनमिनाको धन ठुलोको एउटा सृष्टि कसरी भयो म आज हजुरलाई भन्छु। हामी साह्रै पीडित मान्छे थियौँ, बुढाबुढी थियौँ, कोटेश्वर बस्थ्यौँ। त्यतिखेर सायद कामकै खोजीमा होला म पनि के त कता कता हिँड्ने गर्थेँ। म त्यस दिन सायद त्यो समय थियो, त्यस दिन सायद ग्वारकोतिर म हिँड्दै जाँदै थिएँ, कोटेश्वरबाट बालकुमारी पुल पुगेको थिएँ। त्यतिखेर आएका शब्द हुन्, त्यतिखेरै आएको त्यो एउटा गीतको स्वर पनि थियो, मैले त्यतिखेरै गाएको गीत हो। यो गीतको धेरै बहस गर्नु भने धेरै मान्छेहरूलाई थाहा छ। पछि टङ्क सर भाटौँ गएको, टङ्क सरसँग भाटौँ गीत जानुभन्दा पहिले त धेरै मान्छेले सुनेका छन्, यो मैले भनिरहनु पर्दैन। मेरो स्वर मैले गाउँदा गुनगुनाउँदा कस्तो थियो अनि टङ्क सरले कस्तो बनाउनु भयो, सङ्गीत उहाँको लेख्नु भएको छ। मैले दिएको उहाँलाई जुन मैले आफूले गुनगुनाएको थियो र लेख्दाखेरि कस्तो थियो त्यो म सुनाउँछु है त। आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मैले यो मेरो स्वर सुनाउँदैछु है त, मैले जुन जतिखेर लेखेको थिएँ, जतिखेर आफूले बनाएको थिएँ त्यो स्वर सुनाउँदैछु। यसमा टङ्क सरले बनाएको स्वरसँग कुनै सम्बन्ध छैन। उहाँले कति चेन्ज गर्नुभएको छ त्यो उहाँलाई थाहा छ, मैले कस्तो बनाएको थिएँ यो मलाई थाहा छ। आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। तर मैले ज्यानलाई लेखेको थिइनँ, तनलाई लेखेको थिएँ। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने तनलाई, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। अब अर्को अन्तरा गाउँदैछु। मन मागे माया प्रीति धनमा ऐश्वर्य छ, दुवै एकैचोटि दुवै दिन्न मेरो दैव भन्छ। धनले शान्ति ज्यानलाई देला मनले आत्मालाई, कुन रोजु कुन छोडु कसले भन्ने मलाई। नपरोस् है फेर पछि सम्झी गुनी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यस्तै यस्तै गीत मैले बनाएको थिएँ, त्यस पछाडि टङ्क सरलाई दिएको हो। मैले धेरैचोटि टङ्क सरलाई पनि भने, मेरो किन कदर गर्नुहुन्न, मलाई पनि भन्नुहोस्, मेरो नाम पनि दिनुहोस्, कमसेकम मलाई पनि माथि भन्नुहोस्। यसमा बिराज दाजु भन्नुहुन्छ, भिनाजु भन्नुहुन्छ, जे भन्नुहुन्छ, मेरो नाम पनि लिइदिनुहोस् भन्ने कहीँ कतै केही छैन। अहिले त मलाई धम्की स्वरूप मेसेज आउँछन्, क्यापिटल लेटरमा नाम, तिम्रो नाम चाहियो भन्ने खालको क्यापिटल लेटरमा NAAM लेखेर आउँछन्। मैले के भन्ने अब त्यसमा, मैले के भन्नु छैन होइन। तर जे होस् भाइको राम्रो होस्, अशोक दर्जी भाइको लागि राम्रो काम गर्दै हुनुहुन्छ। मैले पनि कुनै पैसा पनि मागेको होइन। मैले पैसा अगर मागेको छु भने पनि मैले मागेको छु, मैले रोयल्टी पाउनै पर्छ, किन पाउँदिनँ? मलाई पनि दिनुपर्छ नि पैसा। अशोक दर्जी भाइ घरविहीन हुनुहुन्छ भने त्यस्तै म पनि छु, विदेशमा बसेको छु, खाडीमा काम गरिरहेको छु, मलाई पनि त केही त हुनु पर्यो। मलाई 10,000 दिएर पनि भिनाजु तपाईँको नाममा यो भयो भन्नुहुन्थ्यो भने पनि म खुस हुन्थेँ, मेरो नाम त कमसेकम दिनु पर्थ्यो, त्यो पनि छैन। यस्तो गर्न चाहिँ अलिकति म यसमा लागि परेको कारण एउटै हो, स्रष्टाहरू नमरुन्। म अचेल भोलि धेरै साहित्यिक प्रोग्रामहरूमा हिँड्छु, त्यसै र मलाई थाहा छ साहित्यिक प्रोग्रामहरू हिँड्दाखेरि स्रष्टाहरू भन्ने के हुन्, कति खर्च गरेर कहाँ कहाँसम्म पुग्छन्, एउटा गीत लेख्छन्, एउटा गजल लेख्न, एउटा गजल सुनाउन कति 200 दिराम खर्च गरेर पुग्छन्। रुन मन लाग्छ एउटा गजल सुनाउनको लागि। आखिर त्यो गजल एउटा लिएर गइदिन्छ अनि त्यस पछाडि उसले कमाउँछ। किन हुन्छ त्यो? यो हुनु हुँदैन। म मेरो मात्रै होइन, सबैको भलोको लागि भन्दैछु। मेरो पछाडि मलाई चाहे जति नै सुकै म मेरो ज्यान नै फाल्नुपर्ने पनि, मेरो नराम्रो परिस्थिति आएछ भने पनि म पछि छोड्नेवाला छुइनँ। म धेरै कुरा भन्छु यसको कुरामा। मैले आज समय नपाएर मात्रै हो, नभए धेरै मान्छेसँग गएर म समाचार पत्रिकामा पनि यो कुरा भन्न लाउँथेँ। म दुई चारवटा गीतहरू सुनाउँछु हजुरहरूलाई। म त्यही समयमा गीत लेख्थेँ। म पछाडि मलाई अलिकति के अरे बाहिर विदेशको काममा हिँडेपछि मैले गीत लेख्न छोडेँ। म एकाध गीत सुनाउँछु हजुरलाई। त्यतिखेरै मैले बनाएका गीतहरू छन्, धेरै गीतहरू छन्। यी गीतहरू पनि मैले टङ्क सरलाई पनि सुनाएको छु है, फेरि टङ्क सरलाई पनि गीत सुनाएको छु। टङ्क सरलाई मैले मेसेन्जरमा पनि गीत अस्ति भर्खरै पनि पठाइरहेको छु, भिनाजु गीत पठाउनुहोस् न भन्दाखेरि मैले पठाएको छु, म सुन्छु भनेर मैले पठाएको छु। ती गीतहरू पनि सायद यस्तै पनि हुनसक्छ, फेरि भोलिको दिनमा के हुन्छ हुन्छ के थाहा। म एकाध गीत सुनाउँछु, त्यस पछाडि ओझेल हुन्छ। हजुरहरूको के प्रतिक्रिया छ मैले हेर्न पाइरहेको छुइनँ होइन। सही भन्नुभयो सर, बुलन्द आवाज उठाउनै पर्छ भन्नुहुन्छ मेरो गुरुले। सही बात भन्नुभयो गुरु। टङ्क भाइको गीत नआउन्जेलको एसएमएस हेर्नुपर्छ अनि अहिलेको हे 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 भन्नुहुन्छ मेरो बुढिया पनि होइन। म एकाध गीत सुनाउँछु हजुरहरूलाई, त्यतिखेरै लेखेका गीत हुन्।
यसमा मेरा भाइ एकजना प्रेमसागर नेपाल पनि हुनुहुन्छ, उहाँले पनि सङ्गीत मेरो एकाध गीतका गरिदिनु भएको थियो। मसँग गीतहरू लट्ठीपत्र परेका छन्, कसैले सम्हालिदिन खोजेका पनि छैनन्, आफूले दिएको पनि छुइनँ, किनकि मेरो छोरी बढ्दैछिन्, सायद छोरीको गला राम्रो भयो भने म पनि गाउन खोज्छु भन्ने एउटा त्यो ऊ थियो, त्यो पनि छैन। नानीमा त्यति साह्रो गानामा आएन, उसलाई पढाइमा बढी आउँछ, पढाइ बढी छ, एकदमै राम्रो छ नानीको, त्यही भएर पनि म अब के भन्ने त त्यस्तै छ। म एउटा गीत सानो अलिकति त्यत्तिकै सुनाइन्छु है त, एकाध गीत त सुनाउँछु, तर कहाँ राखिरहेछ यो कपीमै छैन जस्तो छ। ल यो मैले धेरै पुरानो लेखेको गीत हो, तर झ्याउरे भाकामा छ, मन पराउनुहुन्छ हुन्न, अलिकति म सुनाउँछु है त। झ्याउरे भाकामा छ, यो नसुनाउँ कि यसमा अब भाइका गीत सुनाउँ भने त अप्ठ्यारो लाग्छ मलाई। हजुरले भनेको मैले यो कसको कमेन्ट पढेँ भन्दाखेरि कम्पोजर प्रेमराज आचार्य सर माफ गर्नुहोला बिचमा आएँ, टङ्क बुढाथोकी क्वालिटी भएको सङ्गीतकार हो, यदि लगानी गर्नुभएको छ या शब्दको हजुरले कुनै क्लेम गर्नुभएको छ, सम्झौता यसै किसिमको छ भने हजुरले रोयल्टी पाउनुहुन्छ, यदि कुनै सम्झौता छैन भने गाह्रो हुन्छ सर। सर यस्तो थियो, यसमा कुनै सम्झौता चाहिँ भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि दिएको गीत हो, उहाँले कहीँ रेकर्ड पनि गर्नुभएको, हामी सँगै काम गर्थ्यौँ, उहाँ पनि म्युजिक टिचर हुनुहुन्थ्यो, म पनि गाडीमा काम गर्थेँ, त्यही भएर पनि मैले उहाँले भिनाजु भन्नुहुन्थ्यो, उहाँकै रुममा गएर हार्मोनियम बजाइन्थ्यो, त्यतिखेर दिएको हो। दिएको भन्दाखेरि पनि उहाँले म गाउँछु भिनाजु भिनाजु भन्दाखेरि हुन्छ। त्यतिखेर उहाँ राजवंशी गीतहरू कुल्ली गीतहरू गाएर हिँडेर आफूलाई प्रोफाइलमा लिन खोजिरहनु भएको थियो, त्यतिखेरको गीत ऊ समय हो। मैले पनि त्यतिखेर अब मेरो एकजना आत्मीय हुनुहुन्थ्यो, सायद उहाँको पनि उन्नति भइहाल्छ कि मेरै गीतले हुन्छ भने त भोलि मलाई हेर्नुहुन्छ भन्ने पनि आशा थियो, त्यतिखेर दिएको गीत हो। पछि यार अशोक दर्जी भाइलाई गाउने भन्दा पहिले त्यतिखेरसम्म यो ग्याप जुन छ 8-9 वर्षको ग्याप छ, न उहाँले मलाई कुनै सम्पर्क गर्नुभयो, मैले धेरै सम्पर्क फोन गर्न खोज्दाखेरि पनि उहाँले रिसिभ पनि गर्नु भएन, सम्पर्क पनि गर्न खोज्नु भएन। म बाहिर बाहिर बसिरहेँ, उहाँ नेपाल नेपाल काम गरिरहनु भयो, उहाँको धेरै उन्नति भयो भन्ने चाहिँ सुनियो पछि होइन। यही कुरा मात्रै हो, बाँकी अर्थक त के भन्ने र, उहाँको धर्म हो, जति जे धर्म छ आजसम्म धर्म निभाउनु भएन, त्यो न धर्म ननिभाएको यत्रो आज 15-20 दिनदेखिबाट मैले मेसेज गर्दाखेरि पनि रिप्लाई आएन, म आज बाहिर आएँ, त्यति नै हो। अझै धेरै कुरा छन् यसमा, भोलि अझै पनि प्रखर कुराहरू पनि छन्, मसँग प्रमाणहरू धेरै छन् होइन, आफ्नो गीतलाई आफ्नो प्रमाण पनि दिनुपर्छ भन्ने पनि दिन्छु होइन, त्यो पनि केही फरक नपर्ला, अझै कुरा आउँछन् होला। म एउटा गीत सुनाउँछु है त। मैले के पो गीत सुनाउनु होला, ल म एउटा जस्तै थोत्रै गीत सुनाउँछु है त। म भावुक हुँदा हुँदै पनि यो गीत सुनाउने कोसिस गर्दाखेरि धेरै मलाई आफैलाई गाह्रो हुन्छ, तै पनि सुनाउँदैछु। मैले आज पब्लिकमा आएको कारण पनि धेरै छ। पब्लिकमा आउनुभन्दा पहिले मैले धेरै सोचेको, मैले अहिले पनि भर्खरै पनि मैले टङ्क सरलाई मैले मेसेज गरेको छु, आज एक हप्ता अगाडि गरेको, मैले शुक्रबारको टाइम दिएको, तैपनि मेसेज आएको छैन। उहाँका अलिक बरु मेसेज जतिखेर आयो त्यतिखेर धम्कीपूर्ण मेसेज आएका छन्, त्यही भएर पनि म धम्कीपूर्ण भन्दाखेरि धम्की कस्तो भन्दाखेरि तपाईँले सिम्पल टाइप गरिरहनुहुन्छ, त्यसभित्रमा अगर क्यापिटल लेटरमा डट डट दिएर क्यापिटल लेटरमा NAAM नाम नाम चाहियो भन्ने खालको कुरा छ कि, त्यस्ता खालका मेसेज छन्, त्यो हेर्नु होला। म देखाउँछु एक दिन, सबै पब्लिकमा देखाउँछु। म एउटा गीत सुनाउँछु है त। विषको प्याला रिसले पनि पिउन गाह्रो भो, निष्ठुरीले माया मारी जिउन साह्रो भो, विषको प्याला रिसले पनि पिउन गाह्रो भो, निष्ठुरीले माया मारी जिउन साह्रो भो। भोक सहे दुःख सहे उसकै लागि मर्ने भए, बैगुनीको माया जालमा जीवन आफ्नो ढल्ने भए। टिटिङ टिटिङ टिङ दुई मुटुमा एउटै ज्यान भन्न गाह्रो भो, ओहो निष्ठुरीले माया मारी जिउन साह्रो भो। मोटे दाई नमस्कार भन्छौ तिमी। सम्झिएर दुःख मेरा आफ्नो सुख मात्र हेरी, नदेखेमा रुन्थी मलाई अहिले मुख अर्कै फेरि। हाँस्ने ओठमा तातो आँसु चुस्न गाह्रो भो, निष्ठुरीले माया मारी जिउन साह्रो भो। म आजको दिनसम्म कुनै कुरा खुलासा नगरी बसेको, अति भए पछाडि अति चार हुन्छ, न जवाब छ। हेप्ने पनि एउटा सीमा हुन्छ, मान्छेलाई हेप्नुहुन्न। म मेरो अगर मैले कुनै बदनामी खप्नुपर्छ केही छ भने म अन्तिम पराकाष्ठसम्म जान्छु, तर म छोड्नेवाला छुइनँ, म छोड्दिनँ। या त मलाई फेरि भोलिकै दिनमा बिराज दाजु बिराज भिनाजु भनेर त्यही प्रतिष्ठित उनीहरूले जति नाम कमाए त्यो नाम पनि मलाई फेरि दिउन्, म केही भन्दिनँ, मलाई पैसा चाहिएको छ पनि भन्दिनँ। तर दुनियाँले माग्छ, दाजु तपाईँले रोयल्टी किन माग्नु भएन, तपाईँले किन यसो गर्नु भएन भनेर मलाई भन्छ। मैले के जवाब दिने? उहाँले मलाई एक पैसा दिन्छु पनि भन्नुभयो होइन, दिन्न पनि भन्नुभयो होइन, मैले के भन्न सक्छु र? अब यी सबै कुरा जाँदै गर्दाखेरि यो भिडियो भोलि उहाँले पनि हेर्नुहुन्छ, उहाँलाई थाहा हुनेछ सबै कुराहरू। अनि त्यस पछाडि उहाँ जुन स्कुलमा पढाउनुहुन्थ्यो नि त, म्युजिक टिचिङ गर्नुहुन्थ्यो, म त्यही स्कुलमा सायद खलासी नै गर्थेँ होला गाडीमा, होइन। म यो पनि भनिदिन्छु, मलाई त्यति साह्रो लाज लाग्दैन के, किनभने मैले आफ्नो काम गरेर खाएको थिएँ, मलाई लाज लाग्दैन। उहाँ सायद म्युजिक टिचर हुनुहुन्थ्यो कि सायद म्युजिक डाइरेक्टर हुनुहुन्थ्यो त्यतिखेर, त्यो पनि मैले मजाले चाहिँ बुझ्न सकिनँ। तर उहाँ अलिकति पढाउनुहुन्थ्यो कि केटाकेटीहरूलाई टिचिङ गर्नुहुन्थ्यो, मजाले म्युजिक पढाउनुहुन्थ्यो। त्यतिखेर त्यो स्कुलमा बस्दाखेरि जति मैले होस्टेलमा, म होस्टेलमा हाम्रो होस्टेलै थियो, स्कुलको होस्टेल मै चलाउँथेँ। त्यतिखेर ती होस्टेलमा जति केटाकेटी छन् नि, आज अस्ट्रेलिया छन्, कोही अमेरिका छन्, कोही क्यानाडा छन्, कोही यतै आबुधाबी नै छन्, ए दुबईमै छन्, कतिजना नेपालमै छन्, उही ती नजिकै। उनीहरू जहिले मेरो गीतै त्यही नै गाउँथे। अरू पनि यो पनि गीत गाउँथे, अर्को लैबरी लै है कान्छाले मलाई भुसुकै ढाँटेछ, यो गीत पनि गाउँथे। अझै पनि छन् ती गीतहरू गाउँथे। म पनि त्यस्तै हास्यरसमै डुबाउँथेँ उनीहरूलाई, म उनीहरूलाई पनि रमाउँथेँ। उनीहरूलाई पनि सबैलाई थाहा छ। भोलिको दिनमा म प्रमाण दिन सक्छु, म आफ्नै गीतको प्रमाण दिनुपर्छ भने म दिउँला। हस् त नमस्कार। अरू म बढी बोलिनँ होइन, योभन्दा अब मैले केही भन्नु छैन। आउने दिनकालमा अब प्रष्ट कुरा भन्ने एउटा युट्युब च्यानल छ, त्यसबाट मेरो अन्तर्वार्ता छिट्टै आउँदैछ, त्यसमा हेर्नुहोला। धन्यवाद।